नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ ओएस नेपाल। ओएस नेपालको बिहानी प्रसारण लिएर म ज्योतिषी शिवराज रेग्मी उपस्थित भइसकेको छु। यहाँहरूलाई आजको दिन के कस्तो रहेको छ, आजको के कस्तो सम्भावनाहरू बोकेर आएको छ यहाँहरूको आजको दिनले भन्ने विषयमा चाहिँ म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। आजको पञ्चाङ्ग, आजको शुभ साइत, आजको राहुकालका विषयमा यहाँहरूलाई म जानकारी गराउनेछु। यदि तपाईँका पनि कुनै जिज्ञासाहरू छन्, आफ्नो बारेमा जान्न चाहनुहुन्छ, आफ्ना आफन्तजनको बारेमा जान्न चाहनुहुन्छ, यहाँहरूले हामीलाई कमेन्ट बक्समा साल महिना गते र समय लेखेर पठाउनुहोला। सँगसँगै जन्मस्थान पनि यहाँहरूले हामीलाई उपलब्ध गराइदिनु भयो भने हामी यहाँहरूको साल महिना गते र समयको आधारमा हेरेर सबै कुराहरू बताइदिनेछौँ। तपाईँका मनमा लागेका तपाईँको आफ्नो होस्, आफ्ना आफन्तजनको बारेमा शिक्षा, स्वास्थ्य, रोजगार, पेसा, व्यवसाय, वैदेशिक यात्रा, वैवाहिक सम्बन्ध केसका बारेमा जान्न चाहनुहुन्छ हामीलाई लेखेर पठाउनुहोला र सँगसँगै कमेन्ट पनि गर्न नबिर्सिनुहोस् र सँगसँगै यहाँहरूले सेयर गर्नुभयो भने हामी त्यसको आधारमा पनि यहाँहरूलाई प्रिडिक्सन गर्नेछौँ, फलादेश गर्नेछौँ र यहाँहरूको जिज्ञासा कौतूहलताहरू अवश्यमेव मेटाउनेछौँ। म ढिला नगरी आजको पञ्चाङ्गको बारेमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। विक्रमसम्म 2075 साल माघ महिनाको 22 गते मंगलबार, तदनुसार 2019 फेब्रुअरी 5 तारिक शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ। राति 3:41 सम्म भने तद उपरान्त द्वितीय तिथि लाग्नेछन्। धनिष्ठा नक्षत्र रहेको छ भने व्याघात योग, किंस्तुघ्न करण रहेको छ भने आनन्दादि योग मध्ये उत्पात योग रहेको छ। सूर्य मकर राशिमा भ्रमण गरिरहेका छन् भने चन्द्रमा साँझ 6:46 सम्म मकर राशिमा छन्, तद उपरान्त कुम्भ राशिमा प्रवेश गर्नेछन्। र आज कुनै यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशाको साइत आजको दिन अति नै शुभ रहेको छ। यहाँहरूले कुनै यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण अथवा पश्चिम दिशाको यात्रा सहज हुनेछ र फाइदाजनक रहनेछ। यो त थियो आजको पञ्चाङ्ग। र आज कुनै त्यस्तो महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ अथवा तपाईँले कुनै कामहरू सम्पादन गर्दै हुनुहुन्छ भने आजको अभिजित मुहूर्त रहेको छ पूर्वाह्न 11:46 आज अभिजित मुहूर्त रहेको छ। र यो त थियो आजको पञ्चाङ्ग। अब हामी ढिला नगरिकन आजको राशिफलतर्फ लाग्दैछौँ। सर्वप्रथम मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि आजको दिन आफ्नो क्षमतालाई प्रस्तुत गर्दै अरूको मन जित्न सकिनेछ। आँटेका काममा जोस जाँगर बढ्दै जानेछ भने परोपकारमा मन जाने देखिन्छ। धार्मिक तथा शैक्षिक क्षेत्रमा लगानी गर्ने अवसरहरू जुट्नेछन्, प्राप्त हुनेछन्। वृष राशि। वृष राशिका लागि आजको दिन अंशबण्डको कुरामा पारिवारिक झगडा बढ्न सक्छ। आर्थिक कारोबारमा घाटा हुन सक्छ भने मन चिन्तित हुन सक्छ। अप्रिय समाचारले मन खिन्न हुन सक्छ। सोच विचार गरेर अगाडि बढ्नुहोला र नजिकको साथीभाइहरूसँगको सम्बन्ध भनेमा केही चिसापन आउन सक्छ, सतर्क रहनुहोला। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर मनमा निराश र शरीरमा आलस्यता बढ्नेछ। नयाँ अवसरहरू गुम्न सक्छन्। सोच विचार गरेर कामहरू सम्पादन गर्नुहोला। अचानक स्वास्थ्यमा केही समस्या आउनाले गरेका कामहरू, गर्न लागेका कामहरूमा केही विलम्ब हुन सक्छ, ढिला सुस्ती हुन सक्छ। विचार गरेर कार्य सम्पादन गर्नुहोला। कर्कट राशि। कर्कट राशिका लागि आजको दिन विशेष गरेर भौतिक साधन जोड्ने अवसरहरू प्राप्त हुनेछन्। साहित्य कलाको क्षेत्रमा रुचि बढ्नेछ भने वैदेशिक क्षेत्रबाट सहयोग प्राप्त हुनेछ। आजको दिन जग्गा जमिन अथवा घर सम्बन्धी कुनै कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिन कर्कट राशि भएका व्यक्तिहरूका लागि अति नै शुभ रहेको छ। सिंह राशि। सिंह राशिका लागि आजको दिन मान सम्मान वृद्धि हुनेछ। सामाजिक पद प्रतिष्ठाहरू मिल्नेछ। शिक्षा क्षेत्रमा सफलता हात पर्नेछ भने अचानक धनलाभको योग रहेको छ। आर्थिक पक्ष आजको दिन शुभ रहनेछ। आर्थिक कारोबार गर्दा अथवा लेनदेन गर्दै हुनुहुन्छ भने आजको दिन गर्नुभयो भने यहाँहरूको लागि शुभ हुनेछ। कन्या राशि। कन्या राशिका लागि आजको दिन विशेष गरेर कामको भार वृद्धि हुनेछ। अमूल्य समय अरूको कामहरूमा व्यतीत हुनेछ भने अरूका लागि धन खर्च पनि हुन सक्छ। दाम्पत्य जीवनमा प्रेम सम्बन्धमा केही मनमुटाव सिर्जना हुन सक्छ। बोली व्यवहारमा विचार गर्नुहोला। तुला राशि। तुला राशिका लागि आजको दिन विशेष गरेर बसाइसराईको योग देखिन्छ। ठाउँ परिवर्तनहरू गर्ने, एक ठाउँमा बसिराख्नु भएको छ भने अर्को ठाउँमा जाने त्यस्तो योग देखिन्छ। बोलीको खरोपनले गर्दाखेरि सम्बन्धमा केही समस्या आउन सक्छ। एकदम सोच विचार गरेर मात्रै बोल्नुपर्ने जस्तो देखिन्छ। आमाको सहयोग नपाउँदा मनमा विचलन हुने सम्भावना छ। घर परिवारमा केही मनमुटाव सिर्जना हुन सक्छ। सोच विचार गरेर मात्रै काम कार्य अगाडि स्थालनी गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिका लागि आजको दिन विशेष गरेर शुभ रहेको छ। नयाँ कामको स्थालनी गर्न सकिनेछ भने समय शुभ रहेको छ। परोपकारमा मन जानेछ। वैदेशिक कार्यहरूबाट यहाँलाई फाइदा हुनेछ। कुनै विदेशसँग रिलेटेड कामहरू गर्दै हुनुहुन्छ भने आज सम्पादन गर्नुभयो भने यहाँका कामले स्थाति लिनेछ र आज गरेका कामहरूबाट लामो समयसम्म त्यसको फाइदा उठाउन सकिनेछ। धनु राशि। धनु राशिका लागि आजको दिन त्यति राम्रो छैन। थकान बढ्ने सम्भावना छ। झुटो आरोपहरू लाग्न सक्छ। वाद विवादमा परिने सम्भावना छ र आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आजको दिन सोच विचार गरेर मात्रै गर्नुहोला। जग्गा सम्बन्धी कारोबार, आर्थिक कारोबार, वाहन आदि क्रय विक्रय गर्दै हुनुहुन्छ भने पनि आज हरेक कुराहरू सोच विचार गरेर आफ्ना अग्रजहरूको सल्लाह लिएर गरेका कामहरू सम्पादन हुनेछन्। मकर राशि। मकर राशिका लागि आजको दिन विशेष गरेर शुभ रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा सफलता प्राप्त हुनेछ भने प्रतिस्पर्धात्मक कार्यमा विजयी भइनेछ। राजनीतिक कार्यमा सफलता प्राप्त हुनेछ भने जोस, जागरण र हिम्मतहरू पनि बढ्नेछन्। मकर राशिको लागि आजको दिन कुल मिलाएर शुभ रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि आजको दिन विशेष गरेर मुद्दा मामिलाको झन्झटहरू पर्न सक्छ। अनावश्यक यात्राले गर्दाखेरि खर्च वृद्धि हुन सक्छ भने कुनै दुःख लाग्ने अथवा अप्रिय समाचारहरू पनि सुन्नुपर्ने समय रहेको छ। यसले गर्दाखेरि मन चिन्तित हुन सक्छ, शरीरमा आलस्यता बढ्न सक्छ। आज गर्ने कार्यहरूबाट हरेक कुराहरूमा सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। अन्त्यमा मीन राशि। मीन राशिका लागि आजको दिन शुभ रहेको छ। मीन राशिको व्यक्तिहरूले आज घरमा नयाँ व्यक्तिको आगमनले मन प्रसन्न रहनेछ। लामो समयबाट रोकिएका कार्यहरू सम्पादन हुनेछन् भने विपरीत लिङ्गीको सहयोगहरू प्राप्त हुनेछन् र प्रेम प्रस्तावको योग रहेको छ। प्रेम प्रेमिका बीच कुनै रमाइलो यात्राको योग पनि रहेको छ आजको दिन। र आज तपाईको लागि राहुकाल, आज कुनै महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, कार्यहरू सम्पादन गर्दै हुनुहुन्छ भने दिउँसो 3 बजेर 4:30 बजेसम्मको समयमा राहुकाल रहेको हुनाले कुनै पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्दै हुनुहुन्छ भने राहुकालमा गरिएका कामहरू ढिला सुस्ती हुने, आर्थिक पक्ष खराब हुने र केही समस्याहरू आउने, बाधा व्यवधान आउने हुँदा 3 बजेदेखि 4:30 बजेसम्मको समयमा आजको दिन कुनै पनि शुभ कार्यहरू नगर्दा अति नै शुभ हुनेछ। यहाँलाई मैले जानकारी गराइसकेको छु आजको पञ्चाङ्ग, आजको राशिफल र आजको शुभ साइतको बारेमा यहाँहरूलाई मैले जानकारी गराइसकेको छु। धेरैभन्दा धेरै सहभागीहरूले हामीलाई सहभागिता जनाइसक्नु भएको छ र कमेन्ट गर्न नबिर्सनुहोला, सेयर गर्न नबिर्सनुहोला। अवश्य पनि तपाईँको पालो आउने नै छ। यहाँले दिएको जन्ममिति अनुसार, साल महिना गति अनुसार हामी यहाँहरूलाई प्रेडिक्सन गरिदिनेछौँ र हामी एकजना सहभागीको हामी यहाँनिर जिज्ञासा लियौँ। यहाँले राख्नुभएको छ जिज्ञासा, विनोद खड्का भनेर राख्नुभएको रहेछ आफ्नो नाम र विनोद खड्का नाम चाहिँ खगेन्द्र खड्का हो भनेर भन्नुभएको छ। 52 साल 10 महिना 7 गते, समय आइतबार 11 बजेर 58 मिनट दिनुभएको रहेछ, तर बिहान साँझ भनेर केही पनि दिनुभएको रहन्छ। त्यस कारणले गर्दाखेरि हामी हेर्न असमर्थ भयौँ, किनकि हामीले बिहानको राखेर हेरिदिउँला, यहाँको जन्म बेलुकी होला, हामी बेलुकीको राखेर हेऱ्यौँ भने यहाँको जन्म बिहानको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले जन्म मिति दिँदै हुनुहुन्छ अथवा समयहरू दिँदै हुनुहुन्छ भने हामीलाई लेखेर पठाउनुहोला, बिहान हो साँझ हो। 11:58, स्थान कलकत्ता इन्डिया त भनेर पठाउनु भयो, तर हामीलाई एएम पिएम अथवा बिहान साँझ कति बजे जन्मिनु भयो भनेर यहाँले हामीलाई एएम पिएम केही पनि भन्नुभएको छैन। त्यस कारणले गर्दाखेरि हामीले गरेका भविष्यवाणीहरू नमिल्न सक्छन्। त्यस कारणले गर्दा यहाँले कुनै जिज्ञासाहरू राख्दै हुनुहुन्छ भने साल महिना गते र समय चाहिँ हामीलाई पठाउनुहोला। उहाँको एएम र पिएम केही पनि नलेखेको हुनाले मैले उहाँको भविष्यवाणी अथवा हामीले उहाँको चिना हेरेर फलादेश गर्न असमर्थ भयौँ। यसका लागि यहाँले नै मिस्टेक गर्नुभएको, त्यस कारणले गर्दा साल महिना गते र समय पनि एएम पिएम के हो त्यो लेखेर पठाइदिनु भयो भने बल्ल हामीले फलादेश गर्न सक्छौँ। एनपी रिजालजीले जिज्ञासा राख्नुभयो, नमस्कार गुरु, मेरो वर्तमान र भविष्य हेरिदिनु होला। 2051 साल जेठको 11 गते बुधबार बिहान 9 बजे सुर्खेत भनेर दिनुभएको रहेछ। यसरी दिनुभयो भने हामीलाई पनि हेर्न एकदमै सजिलो हुन्छ। र मेरो पत्नीको 2057 साल 1 महिना 1 गते बिहान 4 बजे कैलाली हाम्रो वैवाहिक जीवनको बारेमा हेरिदिनु होला भनेर एनपी रिजालजीले पठाउनु भयो। एनपी रिजालजी, म यहाँलाई के अवगत गराउन गइरहेको छु भने।